नमस्कार विद्यार्थीहरू, तपाईहरुलाई आजको कक्षामा हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामी कक्षा 11 को पाठ 2 मा रहेको गाउँको माया शीर्षकको कथाको अभ्यास खण्डमा रहेका विभिन्न विषयवस्तुमा आधारित भएर छलफल गर्छौँ। हामीले आजभन्दा अगाडिका विभिन्न कक्षामा हामीले गाउँको माया कथाको कथासँग सम्बन्धित भएर घटनाक्रम अनि त्यससँग सम्बन्धित भएर विभिन्न बोध प्रश्नहरूको प्रश्नोत्तर अनि अभ्यास खण्डमा रहेका तत्सम तद्भव शब्द पहिचान गर्ने, व्याख्या गर्ने लगायतका विभिन्न विषयवस्तुमा छलफल गरिसकेका छौँ। हो, आज हामी विशेष गरेर पाठ 2 मा रहेको सुनाई पाठको विषयवस्तुमा आधारित भएर अनि शब्दकोशको प्रयोग गर्ने सम्बन्धमा र कथा लेखनका सम्बन्धमा छलफल गर्छौँ। पक्कै पनि तपाईहरू पनि म सँगसँगै कक्षा क्रियाकलापमा सहभागी हुन र केही नयाँ कुरा सिक्न पक्कै पनि तयार भएर बस्नुभएकै होला, होइन त? पक्कै पनि आउनुहोस्, आजको विषयवस्तुलाई, आजको छलफलको विषयवस्तुलाई सुरु गरिहालौँ। सबैभन्दा पहिला आज हामी सुनाई पाठमा आधारित भएर छलफल गर्छौँ। तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा सुनाई पाठ सुनेर उत्तर दिनुपर्ने प्रश्नहरू पक्कै पनि हेर्नुभएकै होला। अहिले पनि पाठ पल्टाएर विचार गर्दै हुनुहुन्छ होला। हो, हेर्नुहोस् त, सुनाइ र बोलाइसँग सम्बन्धित भएर यहाँ केही प्रश्नहरू दिइएको छ। तपाईहरू सुनाइ पाठ कतिखेर सुन्ने र यी प्रश्नहरूको उत्तर पहिचान गरेर लेख्न तयार हुनुहुन्छ होला। हो, पहिला एकपटक यहाँहरूले ध्यानपूर्वक प्रश्नहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। त्यसपछि म तपाईहरूलाई सुनाइ पाठ सुनाउँछु अनि प्रश्नलाई ख्याल गर्दै सुनाइ पाठ सुन्दै ती प्रश्नका उत्तर तपाईहरूले पहिचान गर्नुपर्छ, टिपट गर्नुपर्छ, लेख्नुपर्छ, है त। हेर्नुहोस् त, सुनाइ पाठ 2 सुनौ र छुटेका शब्द राखी खाली ठाउँमा भरौँ। यहाँ खाली ठाउँ भर्ने केही प्रश्नहरू दिइएको छ। तपाईहरूले ध्यानपूर्वक सुनाइ पाठ सुनेर यी प्रश्नमा भएको यहाँ छोडिएको खाली ठाउँ चाहिँ तपाईहरूले भरेर यी वाक्य पुरा गर्नुपर्छ, है। त्यसै गरी अर्को प्रश्न छ, सुनाइ पाठ 2 का आधारमा उत्तर भनौँ। यहाँ केही प्रश्नहरू दिइएका छन्। तपाईले ध्यानपूर्वक सुनाइ पाठ सुनेर यी प्रश्नहरूको उत्तर भन्नुपर्छ। पक्कै पनि तयार हुनुहुन्छ होला। अब तपाईहरू ध्यानपूर्वक सुनाइ पाठ सुन्नुहोस्, है त।
सुनाइ पाठ 2, मायाको चिनो। एकजना सिकर्मीले कुनै कारखानामा धेरै वर्ष काम गरेपछि अवकाश लिने विचार गरे र ठेकदार कहाँ गएर भने, ठेकदारजी, मैले यस कारखानामा 20 वर्षको उमेरदेखि लगातार 40 वर्ष काम गरेँ। अब चाहिँ मैले अर्को हप्तादेखि अवकाश लिने निर्णय गरेको छु। आफ्नो कारखानाको सबैभन्दा सिपालु सिकर्मीको कुरा सुनेपछि ठेकेदारले भने, ठिक छ त, तर मैले एउटा घर ठेक्का लिएको छु, त्यो 3 महिनामा सकिन्छ होला, त्यो सिद्ध्याउनुस् अनि अवकाश लिनुस्, हुन्न र? सिकर्मीले केही छिन सोचेर हुन्छ भनिदिए। उनी त्यस कारखानामा अरू 3 महिना काम गर्न गए। उनलाई काम छोड्ने निर्णयपछि काममा कुनै जाँगर चलेन। 3 महिनामा जसो तसो त्यो घर सिद्ध्याए र भोलिदेखि अवकाश लिने भए। त्यही दिन कारखानाका ठेकेदारले उनलाई उक्त घरको साँचो दिँदै भने, तपाई यस कारखानाको सबैभन्दा पुरानो र सबैभन्दा सिपालु सिकर्मी हुनुहुन्छ। तपाईको मेहनत र सिपले यस कारखानाले धेरै धेरै प्रगति गर्यो। म तपाईले यस कारखानामा पुर्याउनु भएको योगदानको कदर गर्दै अन्तिम पटक तपाईले तयार गर्नुभएको यो घर तपाईलाई नै कारखानाको तर्फबाट मायाको चिनो अर्पण गर्छु, स्वीकार्नुस्। ठेकेदारको कुरा सुनेर सिकर्मीले मनमा नै भने, ओहो, यो कुरा मलाई 3 महिना अघि नै थाहा भएको भए।
विद्यार्थीहरू, तपाईहरूले सुनाइ पाठ 2 पक्कै पनि ध्यानपूर्वक सुन्नु नै भयो होला। के तपाईहरुले यहाँ दिइएका प्रश्नहरूको उत्तर पहिचान गरिसक्नुभयो त? एकपटक प्रश्नहरू पनि ख्याल गर्नुहोस् है। म तपाईहरु सँगसँगै प्रश्न पनि पढ्दै जान्छु। हेर्नुहोस् त, यो एकमा सुनाइ पाठ 2 सुनौ र छुटेका शब्द राखी खाली ठाउँमा भरौँ। एकजना सिकर्मीले कुनै कारखानामा धेरै वर्ष काम गरेपछि डट छ यहाँ लिने विचार गरे। त्यसैगरी खमा मैले यस कारखानामा 20 वर्षको उमेरदेखि लगातार डट वर्ष काम गरेँ। त्यसैगरी गमा मैले एउटा घर अनि खाली ठाउँ छ लिएको छु, यो 3 महिनामा सकिन्छ होला। त्यसैगरी घमा तपाईँ यस कारखानाको सबैभन्दा पुरानो र सबैभन्दा डट सिकर्मी हुनुहुन्छ। म तपाईँले यस कारखानामा पुर्याउनु भएको योगदानको अनि खाली ठाउँ छ गर्दै अन्तिम पटक तपाईँले तयार गर्नुभएको यो घर तपाईँलाई नै कारखानाको तर्फबाट डट अर्पण गर्छु। यो खाली ठाउँ भर्ने प्रश्न भयो। तपाईँहरूले के यहाँ दिइएको खाली ठाउँ भर्ने शब्दहरू पहिचान गर्नुभयो त? पक्कै पनि तपाईँहरूले गर्नुभएको भने ठिकै छ। तपाईँले आवश्यकता अनुसार सुनाइ पाठलाई 2-3 पटकसम्म पनि सुन्न सक्नुहुन्छ। हो, पहिला प्रश्नहरू हेर्ने, त्यसपछि ध्यानपूर्वक सुनाइ पाठ सुन्ने, एक पटक दुई पटकसम्म दोहोऱ्याएर पनि तपाईँले सुनाइ पाठ सुन्न सक्नुहुन्छ। पक्कै पनि यहाँहरूले उत्तर पहिचान गरिसक्नुभयो होला। हो, तपाईँहरूले पहिचान गरेको उत्तर मिल्यो कि मिलेन? केही प्रश्नहरूको उत्तर पनि हेरौँ र छलफल पनि गरौँ है त। हेर्नुहोस् त, खाली ठाउँ भर्ने प्रश्न पहिलो, एकजना सिकर्मीले कुनै कारखानामा धेरै वर्ष काम गरेपछि के लिने विचार गरे? पक्कै पनि तपाईँहरूले सम्झिसक्नु भएको छ, लेख्नु पनि भयो होला। हो, तपाईँहरूको उत्तर मिलेको हुनुपर्छ है। हेर्नुहोस् त, अवकाश मिलेको छ, पक्कै पनि मिलाउनु भयो होला। त्यसै गरी दोस्रो ख्याल गर्नुहोस् है त, खमा मैले यस कारखानामा 20 वर्षको उमेरदेखि लगातार डट वर्ष काम गरेँ। कति वर्ष काम? सुनेर पक्कै पनि तपाईँले सम्झिनु भएको होला। लगातार कति वर्ष? हो, लगातार 40 वर्ष काम गरेँ। अब त्यसै गरी अर्को हेर्नुहोस् त, मैले एउटा घर डट लिएको छु, यो 3 महिनामा सकिन्छ होला। के लिएको छु? तपाईँहरूले सुनाइ पाठ सुन्दा ख्याल गर्नुभयो होला पक्कै पनि। हेर्नुहोस् त, ठेक्का लिएको छु। हो, तपाईँहरूले पनि यसै गरी अवकाश 40 र ठेक्का क, ख र गमा मिलाउनु भयो होला। हो, अब बाँकी दुईवटा चाहिँ तपाईँहरूले आफै मिलाउनुपर्छ है। सुनाइ पाठ सुनेका आधारमा तपाईँहरूले पक्कै पनि मिलाउन सक्नुहुन्छ होला। हो, मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, सुनाइ पाठ एक पटक, दुई पटक, तीन पटकसम्म तपाईँले दोहोऱ्याइ तेह्र्याइ पनि सुन्न सक्नुहुन्छ है त। ल, अब हामी प्रश्न 2 मा आधारित भएर छलफल गरौँ है त। हेर्नुहोस् त, 2 मा रहेका प्रश्नहरूको हामीले अब उत्तर खोजी गर्नुपर्छ, उत्तर भन्नुपर्छ। तपाईँहरूले अघि सुनाइ पाठ सुनेका आधारमा यहाँ दिइएका प्रश्नको उत्तर तपाईँहरूले भन्नुपर्छ। भन्न सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्छ होला। यहाँहरूले ध्यानपूर्वक सुनाइ पाठ सुन्नुभएकै छ। हेर्नुहोस् त, पहिलो प्रश्न, सिकर्मीले कति वर्षको उमेरमा अवकाश लिने निर्णय गरे? यसको उत्तर सम्झिनुहोस् है, भन्नुपर्छ। त्यसैगरी सिकर्मीलाई अन्तिममा 3 महिना किन जाँगर नचलेको होला? त्यसैगरी यस लघुकथाले दिने सन्देश के हो? ख्याल गर्नुहोस् त, यी तीनवटा प्रश्नको उत्तर तपाईँहरूले भन्नुपर्छ। हो, म एउटा दुईटा प्रश्नको उत्तर तपाईँहरूलाई देखाउँछु पनि, तपाईँहरू भन्दै पनि हुनुहुन्छ होला र यी प्रश्नको उत्तर तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। अब पहिलो प्रश्नको उत्तर छलफल गरौँ है त। हेर्नुहोस् त, सिकर्मीले कति वर्षको उमेरमा अवकाश लिने निर्णय गरे? कति वर्षकोमा? पक्कै पनि तपाईँहरूले उत्तर सम्झिसक्नुभयो होला, भन्दै पनि हुनुहुन्छ होला। हो, हेर्नुहोस् त, सिकर्मीले 60 वर्षको उमेरमा अवकाश लिने निर्णय गरे। हो, अब म अर्को एउटा प्रश्नको पनि उत्तर तपाईँहरूलाई प्रस्तुत गर्छु। तपाईँहरू पक्कै पनि उत्तर, सबै प्रश्नको उत्तर पहिचान गरिसक्नुभयो होला, भन्न सक्नुहुन्छ होला। हो, अब ख को चाहिँ तपाईँहरूले आफै उत्तर भन्नुपर्छ। अब प्रश्न ग मा आधारित भएर छलफल गरौँ है त। हेर्नुहोस् त, यस लघुकथाले दिने सन्देश के हो? तपाईहरू पक्कै पनि यसले दिने सन्देश पहिचान गरिसक्नुभयो होला, भन्दै पनि हुनुहुन्छ होला। हो, हामीले अघि सुनेको सुनाइ पाठ अर्थात् सुनेको कथाको आधारमा, लघुकथाको आधारमा यसले के सन्देश दिन खोजेको त्यो भन्नुपर्छ। तपाईहरू पक्कै पनि भन्दै हुनुहुन्छ होला। हो, हेर्नुहोस् त, मान्छे सफल बन्न असल कर्म गर्नुपर्छ। जस्तोसुकै अवस्थामा पनि आफ्नो कर्मप्रतिको इमान्दारी छोड्नु हुँदैन। जस्तो कर्म उस्तै फल भन्नु नै यस लघुकथाले दिने सन्देश हो। हेर्नुहोस् त, मान्छे सफल बन्नलाई के गर्नुपर्छ? असल कर्म गर्नुपर्छ, हैन, निरन्तर कर्म गर्नुपर्छ। र अनि जस्तो अवस्था आइपर्यो भने पनि आफ्नो कर्म चाहिँ, कर्मप्रतिको इमान्दारी चाहिँ छोड्नु हुँदैन। हो, यहाँ काम गर्ने मान्छेले, सिकर्मीले के गरे, मैले लामो समय काम गरेँ, अब म काम छोड्दैछु भनेर उनले अन्तिम समयमा आएर कामप्रति के गरे त, उनले नैराश्यता देखाए, अल्छीपना देखाए, हैन। अन्ततोगत्वा उनले आफैले बनाएको घर, अल्छी भई भई बनाएको घर आफैलाई उपहार स्वरूप प्राप्त भयो। त्यसैले हामीले जस्तोसुकै अवस्थामा पनि आफ्नो कर्मप्रतिको इमान्दारी चाहिँ छोड्नु हुँदैन र जस्तो कर्म उस्तै फल भन्नु नै यस लघुकथाले दिने सन्देश हो। तपाईहरूले पनि पक्कै पनि यही उत्तर सोच्नु भएको थियो होला या यही उत्तर भन्दै हुनुहुन्थ्यो होला। हो, हामीले सुनाइ पाठमा आधारित भएर छलफल गऱ्यौँ र दिइएका विभिन्न प्रश्नहरूको उत्तर पनि खोज्यौँ, उत्तर पनि पहिचान गऱ्यौँ, भन्यौँ, छलफल गऱ्यौँ, सिक्यौँ। हो, तपाईहरूले यसै गरी सुनाइ पाठ चाहिँ आवश्यकता अनुसार एकैपटक सुनेर पनि तपाईँले दिएका प्रश्नहरूको उत्तर पहिचान गर्नुभयो भने भइहाल्यो, होइन? या दुई पटक तीन पटकसम्म पनि तपाईँले सुन्न सक्नुहुन्छ है त। ल, अब हामी यहाँ हेर्नुहोस् त, हो, मैले यहाँ प्रज्ञा नेपाली बृहत शब्दकोश भनेर यो शब्दकोशको आवरण पृष्ठको, हैन, मैले तपाईहरूलाई फोटो यहाँ देखाएँ। पक्कै पनि तपाईहरूको विद्यालयमा पनि पुस्तकालय छ, त्यहाँ यो लगायत, हैन, यस्तै लगायत अरू पनि शब्दकोशहरू होलान्। तपाईहरूले पुस्तकालयमा गएर शब्दकोश पल्टाउने, शब्दको अर्थ खोज्ने गर्नुभएको छ पक्कै पनि। नभए पनि अब पुस्तकालयमा जाने, शब्दकोश पल्टाएर नयाँ नयाँ शब्दको जानकारी लिने, अर्थ थाहा पाउने हो, त्यो पक्कै पनि तपाईहरूले गर्नुहुन्छ होला। यो शब्दकोश पुस्तकालयमा छ। कहिलेकाहीँ शब्दकोश आवश्यक पर्दा शब्दको अर्थ थाहा पाउनको लागि तपाईहरूले प्रयोग त पक्कै पनि गर्नुभएकै होला। त्यही पनि योसँग सम्बन्धित केही विषयवस्तुमा आज हामी छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ है त। हेर्नुहोस् त, शब्दकोश के होला, शब्दकोशको प्रयोग किन गर्ने होला, हैन, के के हुन्छ यसमा भन्ने तपाईहरूले चाहिँ शब्दको अर्थ थाहा पाउने होला यहाँ भन्ने मात्रै बुझ्नु भएको छ कि त्यसमा अरू कुरा पनि हुन्छ भन्ने थाहा पाउनु भएको छ? विचार गर्नुहोस् त, अरू पनि केही कुरा हुन्छ होला, हैन? हो, अब हामी यसैसँग सम्बन्धित भएर छलफल गर्छौँ, केही अभ्यास गर्छौँ र केही नयाँ कुरा सिक्छौँ है त। हेर्नुहोस् त, शब्दकोशको प्रयोग। म यहाँ राखिएको विषयवस्तुलाई पढेर तपाईहरूलाई सुनाउँछु, ध्यान दिँदै जानुहोस् है त। कुनै पनि भाषाका शब्द सङ्ग्रह गरेर व्यवस्थित रूपले त्यसको अर्थ विधान गरिएको ग्रन्थलाई शब्दकोश भनिन्छ। हेर्नुहोस् त, कुनै पनि भाषाका शब्द सङ्ग्रह, हैन, यहाँ नेपाली भाषाको मात्रै होइन, अरू भाषाको पनि शब्दकोश हुन सक्छ। शब्दकोशमा शब्दका अर्थ मात्र हुँदैनन्, यसमा शीर्ष शब्द, शब्दको हिज्जे, हेर्नुहोस् है त, हिज्जे, ह्रस्व दीर्घ, वर्णविन्यासको कुरा, त्यसपछि शब्दको उच्चारण, कसरी उच्चारण गर्ने, अनि व्याकरण निर्देश, व्याकरणमा यो के होला, हैन, जस्तो पदवर्गमा जाने हो भने नाम, सर्वनाम, विशेषण केमा पर्ला, शब्दको स्रोत कुन कुन स्रोतबाट शब्द आयो, हैन, त्यसपछि शब्दको अर्थविधान, त्यसपछि शब्दको गौण र उपप्रविष्टि, व्युत्पादक सर्ग, पर्याय, विपर्याय, उखान टुक्काको प्रयोग, उदाहरण, चित्राङ्कन आदि हुन्छन्। यति विषयवस्तु, यी विविध विषयवस्तु शब्दकोशमा हुन्छन्। यस्ता विषयलाई शब्दकोशमा प्रसङ्ग अनुसार व्यवस्थित गरिएको हुन्छ। शब्दकोशमा कुनै शब्द चढाउनुलाई प्रविष्टि भनिन्छ। ख्याल गर्नुहोस् है, तपाईहरूले यहाँ प्रविष्टि, उपप्रविष्टि भनेर विचार गर्दै हुनुहुन्छ होला। हो, कुनै शब्दलाई, हैन, यो शब्दलाई शब्दकोशमा चढाउने कि नचढाउने, यो शब्दलाई आधिकारिक शब्द मान्ने कि नमान्ने भनेर जब शब्दकोशमा चढाउने काम गरिन्छ, त्यो चढाउनुलाई चाहिँ के गरिन्छ, के भनिन्छ? प्रविष्टि भनिन्छ।
शब्दकोशमा शब्दहरू वर्णानुक्रममा राखिन्छ। हेर्नुहोस् है, वर्णहरूको क्रममा कुन शब्द पहिला आउने, कुन शब्द पछाडि आउने, हैन, कुन क्रममा खोज्नुपर्छ, शब्दहरू कुन क्रममा राखिएको हुन्छ, हैन। त्यसैले यो शब्दकोशमा शब्दहरूलाई के गरिन्छ, वर्णहरूको क्रममा व्यवस्थित गरिएको हुन्छ। शब्दकोशमा विभिन्न संक्षिप्त शब्द र सङ्केत चिन्ह दिइएका हुन्छन्, हैन। कतिपय अब यहाँ शब्द सबै कुराहरू चाहिँ लामो तरिकाले लेखेर, हैन, सम्भव नहुने हुनाले त सङ्केत जनाउनको निम्ति शब्दहरूको भित्र सङ्केत गरिएको हुन्छ। ती सङ्केत गरिएका शब्दहरूको चाहिँ के हो त अर्थ भनेर त्यसमा संक्षिप्त शब्दको र सङ्केत चिन्हहरू अर्थात् सूची चाहिँ सुरुमै प्रस्तुत गरिएको हुन्छ शब्दकोशमा। तपाईहरुले शब्दकोश पल्टाएर, हैन, पुस्तकालयमा या आफ्नो कक्षामा पनि छ भने या घरमा छ भने पनि शब्दकोश पल्टाएर हेर्नुभयो भने त्यहाँ तपाईले यो शब्दको संक्षिप्त शब्दको सूची, त्यसपछि सङ्केत चिन्ह पाउनुहुन्छ तपाईहरुले त्यहाँ। यसलाई एकपटक फेरि हेरौँ है त। हेर्नुहोस् त, तपाईले आफ्नो विद्यालयमा भएको, घरमा भएको या आफूसँग भएको शब्दकोश पल्टाएर हेर्नुभयो भने त्यहाँ सङ्केत सूची भनेर राखिएको हुन्छ यसरी, हैन। शब्दकोशमा प्रयोग गरिएका विभिन्न सङ्केतहरूको के अर्थ हो त, कुन आशय कुन सन्दर्भमा प्रयोग गरिएको भनेर यसरी सङ्केत दिइएको हुन्छ। मैले यहाँ केही टिपोट गरेको छु। हेर्नुहोस् त, नेपाली बृहत शब्दकोशमा सङ्केत सूची कसरी छ। जस्तो अ भनेर दियो भने यो चाहिँ अरबी हो भनेर बुझ्नुपर्छ। त्यसै गरी अक्री भन्यो भने, हैन, कक्री भन्यो भने कर्मवाच्य क्रिया भनेर बुझ्नु पर्यो। अक्री भन्यो भने अकर्मक क्रिया, क्रिवी भन्यो भने क्रिया विशेषण, अङ भन्यो भने अङ्ग्रेजी, था भन्यो भने थारू, हैन, अव्यय भन्दा अव्यय, अनि निपा भनेर दिएको छ भने निपात, ई भनेको छ भने इत्यादि, नेवा भनेको छ भने नेवारी, अनि उदा छ भने उदाहरण र फा भनेको छ भने फारसी। हेर्नुहोस् है त, यहाँ यी विभिन्न सङ्केत सूची छन्। तपाईँले शब्दकोश पल्टाएर त्यहाँ ख्याल गर्न सक्नुहुन्छ। यहाँ मैले केही केही मात्रै मैले यहाँ राखेको छु। अरू तपाईँहरूले शब्दकोश पल्टाएर अरू थुप्रै सङ्केत सूचीको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब यो त सङ्केत सूचीको कुरा भयो है। अब हेर्नुहोस् त, अर्को चिन्ह सूची पनि हुन्छ। हेर्नुहोस् है त, अब यस्तो चिन्ह दिएको छ भने यो के भयो, विभाजक वा विकल्प रूप भयो। त्यसै गरी कोष्टकमा यो कोष्टक जस्तो दिएको छ भने यो प्रयोग क्षेत्र अर्थसँग भएमा व्याख्या वा विवृति, यसको अर्थसँग सम्बन्धित अरू थप कुरो प्रयोग कहाँ हुन्छ भन्ने कुरा दिएको हुन्छ। अनि निर्देशक चिन्ह तथा समस्त पद र सङ्केत यो जोड्ने कुरा भयो। अनि यो तल हेर्नुहोस् त, जोड चिन्ह जस्तो संयोजक वा जोड, हैन। अनि यस्तो थोप्लो मात्र दिएको छ, हेर्नुहोस् है त, यो सानो बिन्दु मात्रै दिएको छ भने यो संक्षेपीकृत रूप भयो। अनि यस्तो दिएको छ भनेदेखि चाहिँ यो चाहिँ स्रोत, व्युत्पादन, प्रयोग क्षेत्र प्रविष्टिसँग भएमा भनेर राखिएको छ। अनि यस्तो चिन्ह दिइयो भने हेर्नुहोस् त, यो चाहिँ पछिल्लो शब्दबाट व्युत्पादन, अनि यस्तो दिइयो भने चाहिँ अघिल्लो शब्दबाट व्युत्पादन, अनि यस्तो दिइयो भने बराबर, यस्तो चिन्ह दिइयो भने विशेष्य नाम वा नजोडिने भनेर राखिएको छ। अनि यस्तो दिइयो भने मूल रूपको किटान गरिएको हो भनेर यसरी चिन्हको सूची पनि दिएको छ। तपाईहरुले शब्दकोश पल्टाएर पनि यी चिन्ह सूचीको बारेमा जानकारी लिन सक्नुहुन्छ पक्कै पनि हो। अब ख्याल गर्नुहोस् है त, नेपाली बृहत शब्दकोशमा शब्दहरूको प्रविष्टि वर्णानुक्रम कस्तो छ त? हेर्नुहोस् त, तपाईले आफ्नो विद्यालयमा भएको या पुस्तकालयमा भएको शब्दकोश पल्टाएर हेर्नुभयो भने शब्द कुन क्रममा भेट्ने, हैन। साधारणतया हामीले वर्णमाला पढ्दा, हैन, कदेखि ज्ञासम्म पढ्छौँ, हैन, अनि अ आ पढ्दा पनि त्यस्तै हुन्छ, हैन, अम असम्म पढ्छौँ। अनि अब शब्दकोशमा चाहिँ तपाईँले हामीले पढे अनुसारको तरिकाले शब्दहरूको अर्थ खोज्नुभयो, शब्द खोज्नुभयो भने अब त्यहाँ नपाउने स्थिति हुन्छ, हैन। कसरी खोज्दा पाइन्छ त? हेर्नुहोस् त, यो क्रममा शब्दहरूलाई यो वर्णानुक्रममा व्यवस्थित गरिएको हुन्छ। हेर्नुहोस् है त, सर्वप्रथम स्वर वर्ण, हैन, अ आ इ र त्यसपछि व्यञ्जन वर्ण क ख ग घ को क्रम रहेको हुन्छ है। यो क्रममा शब्दहरूलाई राखिएको हुन्छ। सुरुमा अ आ का शब्दहरू, त्यसपछि अनि क ख का शब्दहरू राखिएको हुन्छ हो। अब अ आ का र क ख का शब्द खोज्दाखेरि पनि शब्दकोशमा खोज्दा कसरी खोज्ने त? हेर्नुहोस् त, अ आ का शब्दहरू खोज्नु पर्यो भने पनि स्वर वर्ण क्रममा पहिला अ हुन्छ। ख्याल गर्नुहोस् है, यो अ को चिनारी गरिएको हुन्छ, यो अ को चिनारी गरिएको हुन्छ अ वर्णको। त्यसपछि यो चिनारी गरिसकेपछि अब अ को चन्द्रबिन्दु लागेका शब्दहरूको सुरुवात हुन्छ है। अनि त्यसपछि शिरबिन्दु लागेका शब्द, अनि फेरि अ हुन्छ। हेर्नुहोस् है त, यहाँ पनि अ, यहाँ पनि अ भनेर तपाईँहरू झुक्किनु होला। यहाँ चाहिँ के गरिएको हुन्छ, यो अको चाहिँ अको मात्रै चिनारी गरिएको हुन्छ, अनि अको चन्द्रबिन्दु लागेका शब्द हैन, अनि अबाट शिरबिन्दु लागेका शब्दहरू, अनि अ जोडिएका अरू शब्दहरू हैन, अनि त्यसपछि आ, त्यसपछि इ, अनि त्यसपछि इ हैन, यसरी आएको हुन्छ। यसरी चाहिँ शब्दहरूको वर्णानुक्रम हुँदै अन्तिममा औसम्म शब्द रहेका हुन्छन्। हेर्नुहोस् है त, अब अमा चन्द्रबिन्दु लागेका र शिरबिन्दु लागेका शब्दहरू चाहिँ सुरुमै भेटिन्छन् हैन। अझ खास गरेर शब्दकै तहमा भन्नुपर्दा चाहिँ अ हैन अर्थात् चन्द्रबिन्दु लागेका शब्दहरू चाहिँ शब्दकोशको वर्णानुक्रममा सुरुमा चन्द्रबिन्दु लागेका शब्दहरू हुन्छन् हैन। यहाँ अ दिए पनि अको चाहिँ अको मात्रै अर्थ निर्देश गरिएको हुन्छ हैन, अनि अ जोडिएका शब्दहरू चाहिँ हुँदैनन् सुरुमा। तर सुरुमा चाहिँ अको चन्द्रबिन्दु लागेका शब्दहरू, अनि अम भएका शब्दहरू, शिरबिन्दु लागेका शब्दहरू, अनि त्यसपछि मात्रै अ शब्दहरू, अ जोडिएका शब्दहरूको यो प्रविष्टि रहेको हुन्छ, यो वर्णानुक्रम रहेको हुन्छ। त्यसै गरी अब व्यञ्जन वर्णमा कस्तो हुन्छ त? हेर्नुहोस् त, व्यञ्जन वर्णमा पनि क ख ग घ हुँदै हसम्म रहेका हुन्छन्। हेर्नुहोस् है त, हसम्म हेर्नुहोस् है। अब हामीले हेर्दाखेरि अरू वर्ण कहाँ गए त भन्ने जस्तो लाग्छ, अरू वर्ण पनि यहाँ बिचमा कहाँनिर भेटिन्छ, ख्याल गर्नुहोस् है। हेर्नुहोस् त, अब बाह्रखरीमा यो क को पनि के हुन्छ भने सुरुमा क को चिनारी हुन्छ हैन, अनि त्यसपछि कमा चन्द्रबिन्दु लागेका शब्द सुरु हुन्छ, अनि कमा शिरबिन्दु लागेका शब्द, अनि त्यसपछि फेरि क जोडिएका कसँग सम्बन्धित अरू शब्दहरूको क्रम यसरी रहेको हुन्छ। हेर्नुहोस् हैन, क का अनि कि अनि कि कु कु। अब क्री लागेका शब्द हामीले हैन कृपा, कृपया हैन, यो कृपा पात्र भन्ने शब्दहरू खोज्नु पर्यो भनेदेखि चाहिँ अब यो हैन दीर्घ कु भन्दा पछाडि हामीले खोज्नुपर्छ हैन। अनि के कै कु कौ, हेर्नुहोस् है त हैन। अब हेर्नुहोस् त, यी क्य लागेका शब्दहरू चाहिँ यस्ता शब्दहरू आदि क जोडिएका शब्दहरू खोज्नु पर्यो हैन। त्यस्ता शब्दहरू खोज्नु पर्यो भने कहाँ जाने त हामीले भन्दा यो कौका शब्दहरूभन्दा पछाडि यो क्य हैन अर्थात् आदि क जोडिएका शब्दहरू यहाँ हुन्छन्, अनि त्यसभन्दा पछाडि मात्रै अनि क्र हैन, अनि क्ल, हेर्नुहोस् है त, अनि क्व अनि क्ष हैन। यसरी चाहिँ शब्दहरू यो आदि क र य जोडिएका, अनि क्र भएका, अनि आदि क र ल जोडिएका हैन, अनि आदि क र व जोडिएका, अनि त्यसपछि क्ष जोडिएका शब्दहरूको यो क्रम रहेको हुन्छ। हेर्नुहोस् है त, हामीले यसरी ख्याल गर्नुपर्छ। अनि अब हेर्नुहोस् त, अब ह भन्दा पछाडिका अरू वर्णहरू कहाँ गए त? हेर्नुहोस् त, अब छेत्री छे लागेका शब्द हामीले खोज्नु पर्यो भने यहाँ खोज्नु पर्यो, क भन्दा पछाडि, ख्याल गर्नुहोस् है। अब त्र हेर्नुहोस् त, क्षेत्र ज्ञ, ज्ञको खोज्नु पर्यो भने छेको त यहाँ भेटिन्छ, त्रको कहाँ भेटिन्छ? यसै गरी त्र वर्ण तको क्रममा रहेको हुन्छ हैन, तको क्रममा चाहिँ त्र रहेको हुन्छ। हेर्नुहोस् है त, तका शब्दहरू आइसकेपछि त्योभन्दा पछाडि त्रका शब्दहरू रहेका हुन्छन् भने अब ज्ञ प्रयोग भएका शब्दहरू चाहिँ जको क्रममा रहेका हुन्छन्। यसरी चाहिँ हामीले शब्दहरूलाई हामीले यो वर्णानुक्रममा शब्दहरू खोज्नुपर्छ र शब्दहरूको अर्थ लगायत अन्य यो शब्दकोशमा निर्दिष्ट सूचना, अर्थ, जानकारी चाहिँ यो क्रममा हामीले पाउन सक्छौँ है त। ल, अब तपाईँहरूलाई म शब्दकोशको पनि सामग्री देखाउँछु। हेर्नुहोस् त, यहाँ जस्तो तपाईँहरूले कति ख्याल गर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, अ होइन, यो अमा सुरुमा अको यो चिनारी गरिएको छ, अनि मात्रै के गरिएको छ त, अनि यो अ चन्द्रबिन्दु लागेकोबाट शब्दहरूको सुरुवात गरिएको छ। योभन्दा पछाडि मात्रै अनि अरू शब्दहरूको अर्थ हुने भयो। सुरुमा चाहिँ हामीले चन्द्रबिन्दु लागेका शब्दहरू भेट्छौँ है। अब कमा पनि त्यही हो होइन, अघि हामीले छलफल गरेकै कुरा छ। सुरुमा क को चिनारी हुन्छ, अनि कमा चन्द्रबिन्दु लागेका शब्दहरू पाइन्छ, अनि शिरबिन्दु लागेका, अनि त्यसपछि मात्रै चाहिँ के हुन्छ त, त्यसपछि मात्रै क प्रयोग भएका शब्दहरू हामीले भेट्छौँ हो। ल, अब हामीले यतिन्जेल शब्दहरू कुन वर्णानुक्रममा रहेका हुन्छन् होइन, शब्दकोशको प्रयोग किन गरिन्छ, के हो शब्दकोश भन्ने सम्बन्धमा छलफल गऱ्यौँ हो। अब तपाईँहरूलाई म केही प्रश्न प्रस्तुत गर्छु, तपाईँहरूले उत्तर पहिचान गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ त? पक्कै पनि तयार हुनुहुन्छ होला। ल हेर्नुहोस् है त, हेर्नुहोस् त, सही उत्तर छनौट गरौँ। यहाँ केही प्रश्नहरू राखेको छु मैले, दुईवटा प्रश्न छन्, अनि यहाँ शब्द राखेको छु। यी शब्दमा हेर्नुहोस् त, दिएका मध्ये शब्दकोशमा कुन शब्द पहिला आउँछ? अँध्यारो, अम्सियार, अजुली, अठिलो, त्यसै गरी ज्ञान, ज्ञान, ज्योतिष, ज्ञानोदय होइन। पहिलोमा कमा कुन शब्द पहिला आउँछ होला? पक्कै पनि हामीले यतिन्जेल छलफल गर्दै गर्दा तपाईँहरूले पहिचान गरिसक्नुभयो होला, अजुली शब्द पहिला आउँछ यी चारवटा शब्दमा है। त्यसै गरी अर्कोमा हेर्नुहोस् त, ज्ञान, ज्ञान, ज्योतिष र ज्ञानोदय, यिनमा कुन शब्द पहिला आउँछ होला? एकपटक यसो सोच्नुहोस् त। हो, यिनमा ज्ञान शब्द पहिला आउँछ। अब यसै गरी दिएका शब्दलाई शब्दकोशको क्रममा लेखौँ। हो, यो प्रश्न तपाईहरुले आफ्नो पाठ्यपुस्तकको अभ्यास खण्डमा पनि पाउनुहुन्छ। हो, यी प्रश्नहरूलाई शब्दकोशको क्रममा मिलाएर लेख्नुहोस् त। तपाईहरुले के लेख्नुहुन्छ ख्याल गर्नुहोस् त। जस्तो अमा कृष्ण, कपडा, क्षति, कंस, मस्तक, क्रम, शारीरिक, हैन? यसमा कुन क्रम होला? पहिला कुन, त्यसपछि कुन, त्यसपछि कुन, कुन शब्द आउँछ होला? एकपटक लेख्नुहोस् त, कुन आउँछ होला? ख्याल गर्दै हुनुहुन्छ होला पक्कै पनि कुन आउँछ। त्यसै गरी ऐश्वर्य, एउटा, आफू, ईश्वर, उर्लनु, ऊर्जा आदि कुन आउँछ होला? ख्याल गर्दै हुनुहुन्छ होला। हो, तपाईहरुलाई म उत्तर पनि देखाउँछु है त। हेर्नुहोस् त, पहिलोमा हेर्नुहोस् त, कंस, कपडा, कृष्ण, क्रम, क्षति, मस्त अनि त्यसपछि शारीरिक है। अनि आमा कुन आउँछ होला सुरुमा? ख्याल गर्नुहोस् त, सुरुमा के आउने होला? हो, हेर्नुहोस् त, सुरुमा आदि, त्यसपछि आफू, अनि ईश्वर, उर्लनु, ऊर्जा, एउटा अनि ऐश्वर्य, यसरी आउँछ। अब बाँकी इ र दीर्घ ईको यी दुईटा चाहिँ तपाईहरुले आफै मिलाउनु पर्ने हुन्छ। मिलाउन पक्कै पनि सक्नुहुन्छ होला, होइन त? अवश्य पनि सक्नुहुन्छ। ल, अब हामीले शब्दकोशको प्रयोग सम्बन्धमा अनि शब्दहरूको शब्दकोशमा कुन वर्णानुक्रममा शब्दहरू रहेका हुन्छन् भन्ने सम्बन्धमा पक्कै पनि छलफल गरिहाल्यौँ। अब चाहिँ हामी सिर्जना परियोजना खण्डमा आधारित भएर कथा लेखनका सम्बन्धमा छलफल गर्छौँ है त। हेर्नुहोस् त, के होला कथा? हामीले तल्ला कक्षामा पनि थुप्रै कथा पढ्यौँ होइन, अनि अहिले पनि कथा पढ्यौँ भर्खर, यो चाहिँ यो पाठमा पनि कथा पढ्यौँ, अरू पनि थुप्रै होइन पाठ्यपुस्तकमा दिएका भन्दा बाहेक अरू कथा पनि हामीले पढेका छौँ। के हुन्छ कथामा ख्याल गर्नुहोस् त, पक्कै पनि होइन। कथामा घटना वा कथावस्तुलाई केन्द्रमा राखेर गरिने गद्यात्मक सिर्जना हो यो होइन। गद्य र पद्य भनेर तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला होइन। गद्य विधा भनेर पद्य विधा भन्ने पक्कै पनि बुझ्नुहुन्छ होला होइन। के होला त गद्य विधा भन्दामा के के पर्ला? कथा पर्ला होइन, अनि के निबन्ध होला होइन, निबन्ध हो नै। अनि त्यसपछि पद्यमा चाहिँ के हो त? कविता भयो होइन। अब खण्डकाव्य, महाकाव्य, अरू विधाहरू चाहिँ पद्य विधामा पर्छन् है। अब कथा साहित्यको के हो त? गद्य विधा हो होइन, गद्यात्मक संरचना हुन्छ कथामा। अब कथा पढिसकेपछि हामीले कथा लेख्न पनि सिक्नुपर्छ होइन। अनि यसमा के हुन्छ? लामो संरचना त हुँदैन होइन, छोटो संरचना हुन्छ। त्यसभित्र के हुन्छ? घटनाको आदि, मध्य र अन्त्यको रखाइ होइन। सुरुवातमा के घटनाहरू होइन, बीचमा कस्ता घटनाहरू र अन्त्यमा कसरी कथाको अन्त्य भयो अर्थात् कसरी कथा टुङ्गिएको छ त्यो हुन्छ। र जीवन जगतको महत्त्वपूर्ण घटना वा अवस्थाको चित्रण हुन्छ त्यहाँ होइन। सामाजिक जीवन, व्यवहारिक जीवन या अरू जीवन जगतमा घटेका कुनै पात्रका, कुनै महत्त्वपूर्ण पात्रका वा कुनै विशेष व्यक्तिका जीवनमा घटेका घटनाहरूलाई श्रृङ्खलाबद्ध रूपमा क्रमैसँग लेखिएको हुन्छ र त्यो कौतूहलपूर्ण हुन्छ। अब के हुन्छ कथामा भन्ने कुरो पनि राखिएको हुन्छ। यसरी कथा चाहिँ साहित्यको के हो त? यो गद्यात्मक सिर्जना गरिने अर्थात् गद्यात्मक विधा हो र यसमा घटनाको आदि, मध्य र अन्त्यको श्रृङ्खलामा व्यवस्थित गरिएको साहित्यको एउटा कौतूहल सिर्जना गर्ने, पाठकलाई तान्ने, अब के हुन्छ भन्ने लागिरहने यस्तो किसिमको विधा हो। तपाईँहरूले पक्कै पनि कथा पढ्दा ख्याल गर्नुभएको होला, अब के हुन्छ, अब के हुन्छ भनेर कथामा घटनाले हामीलाई के गरेको हुन्छ? तानिराखेको हुन्छ हो। अब हामीले कथा पनि लेख्न सिक्नुपर्छ है त। हेर्नुहोस् त, अब कथाका भाग ख्याल गर्नुहोस् है। कथामा आदि भाग, मध्य भाग र अन्त्य भाग गरी कथाका तीनवटा भाग हुन्छन्। हामीले कथा लेख्दा यही ढाँचालाई ख्याल गर्नुपर्छ। हेर्नुहोस् त, अब आदि भागमा, सुरुवाती भागमा के हुन्छ? कथाको उठान गरिन्छ होइन, पात्र र परिवेशको सङ्केत गरिन्छ, अनि कथावस्तुको विकासका लागि आधार निर्माण गरिन्छ, सुरुवात गरिन्छ होइन। अनि मध्य भागमा के गरिन्छ? कथानकको विकास, कौतूहल निर्माण र उत्सुकतामा वृद्धि गरिन्छ हैन। मध्य भागमा चाहिँ कथानक विकास हुन्छ अनि पाठकले पढ्दै गर्दा अब के हुन्छ भन्ने अवस्था सिर्जना भइरहेको छ। त्यसपछि अब यसो भइदिए हुन्थ्यो भन्ने लागिरहेको हुन्छ हामीलाई, यो पात्रलाई यस्तो भइदिए हुन्थ्यो हैन, यसरी समापन भए हुन्थ्यो भन्ने कुरा हामीलाई पढ्दै गर्दा त्यो मस्तिष्कमा मनमा त्यस्तो विचार आइरहेको हुन्छ। र अन्त्य भागमा चाहिँ भावगत अभिष्ट प्राप्ति र प्रभावकारी समापन, अन्तिममा कथाकारले देखाउन खोजेको उद्देश्य वा सन्देश हैन, दिन खोजेको सन्देश चाहिँ पुष्टि गरिएको हुन्छ, त्यसरी समापन गरिएको हुन्छ कथा है। अब हामीले कथा लेख्दा कसरी लेख्ने त कथा, हेर्नुहोस् त, हामीले कथा लेख्दाखेरि यी तीनवटा चरण हैन, यी तीनटा भाग बने जस्तै तीनवटा चरणलाई ख्याल गर्नुपर्छ हैन। पहिला चाहिँ हामीले कथावस्तु, पात्र र परिवेशको छनौट गर्नुपर्छ, या मस्तिष्कमै पनि हामीले यसरी कथा लेख्छु भनेर योजना बनाउन सक्छौँ हैन। यस्तो पात्र लेख्छु, यो पात्रको नाम यो राख्छु हैन, यो ठाउँमा हैन, यो ठाउँ यस्तो संस्कारमा हैन, यसको यस्तो संस्कृतिमा चाहिँ कथा को घटना अगाडि बढेको बनाउँछु हैन, र यसरी टुङ्ग्याउँछु भनेर पहिला चाहिँ हामीले यो मस्तिष्कमै सोचमै हैन कथा जन्माउनु पर्यो है। अनि त्यसपछि त्यो पात्र छनौट गर्ने, परिवेश छनौट गर्ने हैन, कथावस्तु छनौट गर्नुपर्छ। त्यसपछि दोस्रो चरणमा हामीले के गर्नुपर्छ हैन, उद्देश्य अनुकूल कथानकको विस्तार गरी खेसरा लेखन गर्नुपर्छ हैन। सुरुमा सर अब खेसरा लेखन गर्नु पर्यो हैन, यो लेख्छु भनेर कथालाई सरसर्ती लेख्नु पर्यो, खेसरा लेखन गर्नु पर्यो हैन। अझ हामीले बुझ्ने गरी भन्दा रफ गर्दै लेख्छु भन्दा यो हैन यसको परिमार्जित रूप अन्तिम रूप दिनुभन्दा अगाडि लेख्नु पर्यो त्यसलाई हैन। र तेस्रो चरणमा के गर्नु पर्यो भने त्यसमा आवश्यक कुराहरू हैन थप्ने हो कि घटाउने हो कि हैन हटाउने हो कि त्यो सबै गरेर अब के गर्नु पर्यो अनि कथाको साफी लेखन गर्नु पर्यो, पुरापुर कथा तयार गर्नुपर्छ। यसरी कथा लेख्दाखेरि तीनवटा चरणमा लेखिन्छ। अब ख्याल गर्नुहोस् है त, हामीले जाँचमा कथा लेख्दै गर्दा हैन, कहिलेकाहीँ चाहिँ गृह कार्य गर्दा पनि यी कुराहरू पुरा नगरे पनि हामीले सृजनात्मक तरिकाले कथा लेख्दैछौँ भने चाहिँ यी कुराहरूलाई ख्याल गरेर हामीले कथा लेख्नुपर्छ हैन। अब तपाईँ जाँचमा कथा लेख्नुपर्नेछ, लेख्दै हुनुहुन्छ भनेदेखि त अब त्यहाँ खेसरा लेखन गरिरहने समय हुँदैन हैन, या निर्देशित कथा दिइएको छ भने तपाईँले बुँदाहरूका आधारमा कथा लेख्नुपर्छ है। अब हेर्नुहोस् त, यसरी हामीले कथा लेख्नुपर्छ है त। अब ख्याल गर्नुहोस् त, यहाँ सिर्जना परियोजनामा केही बुँदाहरू दिइएको छ एकमा हैन, दिएका बुँदाका आधारमा छोटो कथा लेख्नुहोस् भनेर यहाँ केही महत्त्वपूर्ण बुँदाहरू दिइएको छ, अर्थात् कथाका बुँदाहरू दिएको छ। यी बुँदाहरूलाई मिलाएर हैन यसमा आवश्यक कुराहरू थपेर तपाईँले यसको शीर्षक दिने हैन, र अनि 3-4 अनुच्छेदमा तपाईँले कथा लेख्न सक्नुहुन्छ है त। अब यहाँ दिएका तपाईँले यी बुँदाहरूलाई पढ्दै जानुभयो भने मस्तिष्कमा एउटा कथा बन्दै जान्छ हैन। जस्तो थुप्रै केटाकेटी चौतारामा भेला भएर खेलिरहेका, अचानक एउटा सर्प देखा परेको, केटाकेटीले मिलेर सर्पलाई ढुङ्गाले हानी मार्न तम्सिएका भनेर यसरी क्रमैसँग हेर्नुहोस् है त। अब यो बुँदाहरू तपाईँले यसै गरी कथा लेख्दा बुँदाहरू पनि तयार पार्न सक्नुहुन्छ हैन। अब यसरी तयार पार्दै जाँदा यसरी तपाईँको मस्तिष्कमा पनि एउटा कथाको संरचना बन्दै बन्दै जान्छ। यहाँ केही बुँदाहरू छन्, यी बुँदाहरूलाई समावेश गरेर तपाईँले अनुच्छेदमा हैन, अनुच्छेदमा तयार पारेर यसको शीर्षक पनि दिने र एउटा कथा रचना गर्न सक्नुहुन्छ है। अब यी बुँदाहरूलाई मिलाएर तपाईँहरूले पक्कै पनि कथा रचना गर्न सक्नु नै हुनेछ। अब हामी अर्को प्रश्नमा छलफल गरौँ है त। हेर्नुहोस् त, प्रश्न एकमा चाहिँ निर्देश गरिएका हैन दिइएका बुँदाहरूलाई मिलाएर कथा रचना गर्नुपर्ने छ भने दुईमा हेर्नुहोस् त, तपाईँको जीवनमा घटेका कुनै घटनालाई सिलसिलेवार रूपमा प्रस्तुत गरी छोटो कथा लेख्नुहोस् भनेको छ। आफ्नै जीवनमा घटेका कुनै महत्त्वपूर्ण घटनालाई टिपेर कथात्मक स्वरूपमा त्यसलाई लेख्नु पर्यो। र त्यसै गरी तेस्रोमा नेपाली युवाहरू स्वरोजगारप्रति आकर्षित भइरहेका छन्, उनीहरूलाई अझ उत्प्रेरित गर्न के गर्नुपर्छ, कथात्मक ढाँचामा लेख्नुहोस् भनेर यहाँ अरू दुईवटा प्रश्न दिइएको छ हैन। अघि हामीले छलफल गरेकै विषयवस्तुका आधारमा तपाईँहरूले कथा लेख्न सक्नुहुन्छ है। अब यो प्रश्न दुईमा आधारित भएर हामी छलफल गरौँ है त। हेर्नुहोस् त, जस्तो तपाईँको जीवनमा घटेका कुनै घटनालाई सिलसिलेवार रूपमा प्रस्तुत गरी छोटो कथा लेख्नुहोस् भन्ने प्रश्न छ। हेर्नुहोस् त, यहाँ एउटा कथा मैले ल्याएको छु, यसलाई हामी ध्यानपूर्वक सुनौँ है त। हेर्नुहोस् त, हुलमुलमा जिउ जोगाउँ। एक दिन बेलुका म खाना खाएर सुत्न लागेको थिएँ। नजिकै सडकमा हो हल्ला सुनियो। सडकमा मान्छेहरूको हल्ला बढ्दै थियो। यत्तिकैमा पल्लो घरको महेशले मलाई सडकमा बोलायो। तत्कालै म पनि निस्केँ। त्यहाँ मान्छे एक आपसमा मुक्कामुक्की गर्दै थिए। हो हल्लाको भिडमा कोही मलाई मार्यो भनेर कराउँदै थियो। महेश दौडेर भिडको छेउमा पुग्यो। म पनि पछि पछि गएँ। त्यहाँ मान्छेहरू एक आपसमा ठेल मठेल गर्दै थिए। कोही कसैलाई तान्दै थिए भने कोही कसैलाई हिर्काउँदै थिए। उनीहरू मादक पदार्थ सेवन गरेर उन्मत्त बनेका जस्ता देखिन्थे। महेश मानिसको भिडमा पस्यो।
उसले तिमीहरू आपसमा झगडा नगर भनेर छुट्याउन खोज्यो। उनीहरूले उल्टै महेशलाई पनि दुई चार मुक्का बजाए। महेश त्यहाँबाट भाग्यो। यसको साथी पनि रहेछ, यसलाई पनि ठोकौँ भनेर उनीहरू मतर्फ बढ्दै थिए। एउटाले कञ्चटमा एक मुक्का बजाइहाल्यो। म कञ्चट सुमसुम्याउँदै घरतिर लागेँ। उनीहरू अनियन्त्रित अवस्थामा थिए। मान्छेलाई जे पायो त्यहीले हान्दै थिए। अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने चाहिँ म पनि त्यहाँबाट भागेँ। मैले घर नजिक आएर प्रहरीलाई फोन गरेँ। केही बेरमा प्रहरी आएर उनीहरूलाई भ्यानमा राखेर लग्यो। यसरी जीवनमा घटेको कुनै एउटा घटनामा सम्बन्धित भएर यो कथा तपाईँहरूलाई नमुनाको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। हो, तपाईँहरूले पनि यस्तै कथा रचना गर्न सक्नु नै हुनेछ है त। विद्यार्थीहरू, आज हामीले के के विषयवस्तुमा छलफल गऱ्यौँ एकपटक सम्झिनुहोस् त। हो, हामीले सुनाइ पाठ सुन्यौँ र त्यहाँ निर्दिष्ट गरिएका प्रश्नहरूमा आधारित भएर छलफल गऱ्यौँ, उत्तर पहिचान गऱ्यौँ, भन्यौँ। अनि त्यसपछि शब्दकोश के हो, शब्दकोशमा शब्दहरूलाई कसरी वर्णानुक्रममा व्यवस्थित गरिएको हुन्छ भन्ने कुरामा छलफल गऱ्यौँ र केही नयाँ कुरा सिक्यौँ। त्यसपछि हामीले कथा लेखनका सम्बन्धमा छलफल गऱ्यौँ र कथा सुन्यौँ, वाचन गऱ्यौँ र कथा लेख्ने तरिकाका सम्बन्धमा छलफल गऱ्यौँ। र आजको कक्षामा तपाईँहरू सक्रिय ढङ्गले सहभागी हुनुभएकामा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को कक्षामा यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।